उच्च अदालत राजविराज र सप्तरी जिल्ला अदालतका न्यायाधीशहरूले बिना प्रमाणको आधारमा न्यायाधीश र न्यायालय उपर टीका टिप्पणी नगर्न आग्रह गरेका छन्। उच्च अदालत बार एसोसिएसनले आयोजना गरेको रक्तदान तथा सम्मान कार्यक्रममा न्यायाधीशहरूले बार र बेन्च एउटै रथका दुई पाङ्रा भएको उल्लेख गर्दै अनावश्यक टीका टिप्पणी नगर्न आग्रह गरेका हुन्। उच्च अदालत जनकपुर राजविराजका मुख्य न्यायाधीश सुभाष पौडेलले निष्पक्ष र भयरहित न्याय सम्पादनमा कुनै कसर बाँकी नराख्ने बताए।
कस्तो हुनुपर्छ भन्दा हामीले भन्छौँ एउटै रथका दुई पाङ्रा, एउटै सिक्काका दुई पाटा, हामी एक अर्काका नङ र मासु जस्तै हौँ भनेर भनिरहन्छौँ। यसको लागि एक अर्कामा विश्वासको जरुरी छ। यदि अविश्वासको कुनै पनि वातावरण छ, कुनै घटना छन् भने मलाई लाग्छ यसलाई खुला हृदयले छलफल गरेर त्यसलाई करेक्सन गर्नको लागि हामीहरू दुवै लाग्नु जरुरी छ।
सप्तरी जिल्ला अदालतका न्यायाधीश किशोर घिमिरेले जेनजी आन्दोलनमा सप्तरी जिल्ला अदालतमा 1036 थान मुद्दाको फाइल जलेको उल्लेख गर्दै न्याय सम्पादनमा आफूहरू एक ढिक्का रहेको बताए।
तर्फ नि हामी एक ढिक्का भएर लागेका छौँ, हामी एक छौँ र अब हामीले गर्दा गर्दै कहिलेकाहीँ प्रमाण मूल्याङ्कनको दृष्टिले होस् अथवा प्रमाण हेर्ने वा पेश भएका कागजात हेर्नका त्रुटिले होस्, कुनै त्रुटि भएको रहेछ, कार्यविधिगत त्रुटि अथवा अरू नै त्रुटि भएको रहेछ भने त्यो हामीले जानेर होइन, भुलवश कतिपय भएका हुन्छ, त्यसलाई चाहिँ करेक्सन गर्ने नजिकै उच्च अदालत छ, त्यो पाटोपट्टिबाट जाउँ।
उच्च बार एसोसिएसन राजविराजका अध्यक्ष हरिराम यादवले अहिलेसम्म कुनै पनि न्यायमूर्तिको निष्ठामा प्रश्न चिन्ह नलाग्नु खुसीको कुरा भएको बताए।
मेरो कार्यकाल अब उत्तरार्धमा आइसकेको छ र अहिलेसम्म मलाई खुसी लाग्छ कि कुनै पनि न्यायमूर्तिज्यूले आफ्नो निष्ठा डगमगाएको छ भन्ने उजुरी कुनै कानुन व्यवसायबाट वा चाहिँ सेवाग्राहीबाट आएको छैन।
कार्यक्रममा वरिष्ठ अधिवक्ता रामकृष्ण गौतमलाई सम्मान गरिएको थियो।